यसरी खिच्न सक्छ?
अब यो छोटो जिन्दगीमा यात्रा चाहिँ हामी सबैको आफ्नो आफ्नै। भर्खर सुरु भा हो, भर्खर सुरु भा। कतिचोटि लड्नै बाँकी छ। लडिन्छ धेरैचोटि, तर जसरी लडियो त्यही रफ्तारमा उठिन्छ। 3-4 वर्ष बितेको चालै पाइँदैन है, चालै पाइँदैन, साला चालै पाइँदैन। अब आउने दिनहरूमा नयाँ साथीभाइ, इष्टमित्र, कहिले नसुनेका कुरा, कहिले नभोगेका कुरा, कहिले नबुझेका कुरा, कहिले नभोगेका कुरा। कहिलेकाहीँ यस्तो आउला तपाईँहरूको जिन्दगीमा, राति भक्कानो छोडेरै रुन मन लाग्छ है। जिन्दगीसँग हार मान्ने अवस्थाहरू करोडौँ आउँछ, करोडौँ आउँछ। आफ्नो दिमागभित्रका अनगिन्ती स्वरहरूले लाइफमा लिएका डिसिजन्सहरूलाई कति
अहिले त नगर्नु, अहिले सर्दैन।
सर्दैन त्यतिर।
सर्छ र?
सर्दैन अहिले।
गमलामा गाजर हुन त फुल खेल्दैछु।
सर्दैन होला अहिले त।
फुल
पर छै छैन घर?
छैन, तल कार छ, बोक्नु त भयो।
गाडी राख्नु त कसरी टेक्यो।
गमला पनि काटिरहन्छ पनि सानो भयो। कालो कुकुर पनि फोटो बनाउनु क्या। कुकुरहरू चाहिँ त्यता।
आउनु बहिनी होइन होला कर्ता। ल ल। अलि तल तल।
हामी आइरहेको छौँ।
अलि तल।
यो छोटो जिन्दगीमा यात्रा चाहिँ हामी सबैको आफ्नो आफ्नै। भर्खर सुरु भा हो, भर्खर सुरु भा। कतिचोटि लड्नै बाँकी छ। लडिन्छ धेरैचोटि, तर जसरी लडियो त्यही रफ्तारमा उठिन्छ। 3-4 वर्ष बितेको चालै पाइँदैन है, चालै पाइँदैन, साला चालै पाइँदैन। अब आउने दिनहरूमा नयाँ साथीभाइ, इष्टमित्र, कहिले नसुनेका कुरा, कहिले नभोगेका कुरा, कहिले नबुझेका कुरा, कहिले नभोगेका कुरा, कहिलेकाहीँ यस्तो आउला तपाईँहरूको जिन्दगीमा, राति भक्कानो छोडेरै रुन मन लाग्छ है। जिन्दगीसँग हार मान्ने अवस्थाहरू करोडौँ आउँछ, करोडौँ आउँछ। आफ्नो दिमागभित्रका अनगिन्ती स्वरहरूले लाइफमा लिएका डिसिजन्सहरूलाई
मामु, मामु।
खुलै हो साले।
कहाँ सुइरहेको हुन्छ। त्यो खुलै राख्नु मामु त।
खरैले नै लाग्यो नि।
त्यो ब्याग त्यहाँ राखेर बसेँ।
यहाँ।
गाडीमा जाँदा हुन्थेन।
पर त जागै छ। उयो खाल्टोको चाहिँ दखल परेको अरे धेरै।
त्यसलाई धेरै दखल परेको।
अलिअलि देखिया छ। तर केरो मर्दैन।
केरा मर्दैन नि, हतैले मर्दैन।
केरो मर्दैन।
केरा मर्दैन त जाइहाल्छ।
आमा, दाउरा कति रहेछ है।
सुर चढायो नि सुरले नि काम नगर्ने।
मौरी पनि छ क्या।
अब खोला बढ्यो कि बढेन कि?
के हो त्यस्तो बाटो? ओ।
कति
अँ। खै। छोरा माटो हाल्नुलाई ल्या।
गाह्रो छ नि त। हिँड छोरा, नाच्ने रहेछ चिप्लो माटो आउला अनुहारतिर। कस्तो हाँसे। ई ह ह ह, ई ह ह ह। मरे गर्मीले। पछाडि नबस। ठेलम ठेलम। लोत गलेर लोत।
साह्रो चिप्लो फेरि मेरो टायर चिप्लो नि भइसकेको थियो।
थाक्यो, अब त चढेर हिँड्ने नि।
खोइ त ब्याग चाहियो हुन्छ नि त, छिटो हिँड्नुहोस्।
ए होइन,
आज तपाईँ हिँडाइमा पऱ्यो।
म हिँडाइमा दर्रो पुलपारीदेखि हिँडेर कम हो। अब चाहिँ यहाँ चढिन्छ। आया आया माई आया, एकछिन।
झर्दैन। ऊ पारी घर पुग्छ यहाँबाट।
ए खिच्छ।
बल्ल रोड आयो। वाउ, दुईटा छोरो गो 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 गो।
यहाँ आएको निमा।
आएको त एकचोटि।
ए।
ए मलाई पर्खेर बस्नुभएको आयो जनताहरू। ए छोरो सानीको ज्याङ होइन यो, सबै काट्नु पर्ने टुप्पो है।
झिकिसक्यो है खोर्सानी।
यो
रुद्राक्ष होला।
रुद्राक्षी, यो के हो?
भेन्टा होइन।
भेन्टा। यो केराको ज्याङ, रुद्राक्षीको ज्याङ। यो चाहिँ लसुन, लसुनी, लसुन एक गरे रहेछ लसुन। त्यहाँदेखि उता क्या प्याज, प्याज। यो केरा रहेछ, केराको ज्याङ। यो खोर्सानी फलेको होला है। यो टमाटर फल्दैछ। के भन्छ?
अङ्कललाई ए बाजेलाई लग्नु रे क्या।
कहाँ
बाइकमा। टमाटर।
मकै है उपर। यो चाहिँ के सिमी? यो सिमीको ज्याङ होला। यो टमाटरको ज्याङ लासो भन्छ। आइज यतै। हरियो मकै नि, हरियो मकैको धान चम्रा आएर चाहिँ मकैको गोगा फलिसकेको छ।
ठुलो भइसकेछ त।
यो नि केरा पुरै खाने केरा पा। यो चाहिँ मल रहेछ होइन केरा। मकैको गोगा लागिसकेको छ रहेछ। कहाँ गएको? ए केराको ज्याङ कति कति रहेछ रहेछ रहेछ। मकैको गोगा हेरी पो जाउन। के हो त्यो चाहिँ? बन्दाकोपी, रुद्राक्षीको ज्याङ।
ल म चलाइदिन्छु नि, चलाइदिउँ। जान्छ चाबीमा।
कहाँ गइसक्यो?
माथि खिलिरी सरर हावा चलिरहेछ। बिस्तारै जानु पाउडर छ।
यता र उता गर्दै ल।
लुगाले त बल्ल बल्ल किन पर्दा त माथि जस्तो भइसक्यो।
यहाँ तलतिर मेरोबाट पनि गर्नु त
अनि यदि कसै
एकछिनमा। यहाँबाट पनि उकालो पनि छ एकछिन आउनु है। अँ धेरै लुज भएछ, मोड गार्डमा छुइरह, टायरै मोड गार्ड छुइरह।
सब बस्यो।
अँ पुरै बस। त्यही नै अहिले चिसो भएपछि फेरि माथि आउँछ। जाओस् उनीहरू। लास्टै गहिरो भएपछि
घर त्यहाँ हुन् सुनकोसी ठ्याक्कै देखिन्छ। भाइ ठिक छ रे। तल हेऱ्यो भने रिङ्गटा लाग्ने छ है। निस्क्यौँ क्या हौ बाबु?
टायर मात्र छिर्ने बाटोमा त नि।
कुलो जस्तो त नि बाटो। ओए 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 ओए, भेरी डेन्जरस। बेसी बनेको चाहिँ यतैतिर हुन्, तल।
बर पिपलमा भिडियो खिच्दै बस्यो नि त।
बाटो चाहिँ माने हो।
कस्तो रहेछ।
बेसीमा आइपुग्नु लाग्यो है गाइज। के हो यस्तो सर नि?
ओहो। ओहो।
फोन गर्छ नानीले। हेलो,
कता छ अरे?
खै काट्यो
कसले कल गरे?
बाबु।
तल पनि खेलेको।
उताले फेरि त्यतै गर्दैछ तिनीहरू।
कता बस्छ?
ट्र्याक्टर।
कता
यहाँ।
हुन्छ। कल हेरेको कल।
माथि।
केजी त बोक्नु परिगयो नि त।
गर्मी भएर टाउको चिलाएर के भइसक्यो।
बिस्तारै बिस्तारै।
युट्युबको लागि होइन,
या
यसरी हो नि त। डाँडामा भनेको बाटो चाहिँ देखाउनु नि त।
देखाइरहेछ त बाटो त।
लिक लिक बाटो छ त पुरै। यो पुरै ट्र्याक्टर हिँडेर त सफा बनाइदिएर बाटो।
धुलो। डाँडा चाहिँ कति अग्लो अग्लो है।
हजुर
यो डाँडा साह्रै अग्लो अग्लो के यता चाहिँ थुप्से जति डाँडा छ के हो। राम राम,
सुन्छ होइन
यस्तो डाँडा त मैले त कहिले देखेको थिइनँ। वाह,
मैले भने होइन, अहिले त्यो ब्याग भइरहेको तपाईँले के हुन्छ होला? इज्जत दिन्छ फेरि तपाईँ।
सुल्केर कर्तव्य सिटमा आइसकेँ म।
तपाईँ त मेरो सिट आएर
अनि सर्ने मिलेको छैन एकछिन। ल।
झ्याङ होइन, भर्को त रहेछ।
बरको
वाउ दामी,
बस्ने हो एउटा फोटो खिच्नु।
यसमा चढेर फोटो खिच्नु जस्तो है।
धर्म
चढ्ने अरे छ त ऊ तल त हरियो भन्छ त। के को झ्याङ हो त्यो? भरको? प्रतापले भनेको हरियो छ भन्छ। राम राम राम, दामी रहेछ है। कर्लङ र कुर्लिङ गाउँ जाने बाटो, कर्लङ र कुर्लिङ गाउँ जाने बाटो, बाटोको छेउमा बसौँला। Bye bye. Danger छ है, बिस्तारै आउनु बाटोहरू।
Road to heaven, road to heaven. भिडियोमा नर्मल देखे पनि रियलमा चाहिँ लास्टै नै खत्तम छ बाटो चाहिँ।
राम्रै छ, खत्तमै त साह्रै छैन।
काठमाडौँकोहरूलाई त यही पनि खत्तम लाग्छ। तपाईँ चाहिँ एक रत्ती पनि नडराए हुन्छ।
म त डर लाग्दैन, आफ्नो भन्दा चिन्ता लाग्छ।
यिनीहरूलाई चाहिँ म लिएर हिँड्नुपर्छ क्या, तपाईँ ठुलोसँग आउनु।
दुईजनालाई
म आनन्दले हिँडिहाल्छु, डर्दै डर्दैन। कन्फर्म।
एकछिन तल पर्ख्यो, एकछिन पर्ख्यो। हेर्नु, वा दामी।
बेकार धुलोमा राख। के गर्ने, त्यही गर्ने। आँखाभरि आँसु नै आँसु पर्छ।
बेसीतिर झरे अब यस्तै हो बाटो।
कुर्लिङ गाउँबाट तलतिर हामी चाहिँ
के गाउँ?
सिमर्ती गाउँ।
ए बोलो बोलो।
धुलै धुलो,
ठुलो
बुस बुस,
पाउडर त कति हो कति,
नेपाली लोकल पाउडर खाँदै हामी चाहिँ गइरहेछौँ ओह्रालो।
Local powder.
यस्तो चाहिँ भएन, के गर्ने, यस्तै हुन्छ। जसरी हिँड्यो नि भेटिहाल्छ फेरि।
हो त,
अब पुरै मलाई नुहाउनु मन लागिहाल्छ, तर म बेसीमा गएर त नुहाउँदिनँ, ज्वरो आइहाल्छ नि।
तल त पानी त
होइन, चिसो ठाउँमा बसेर गर्मी ठाउँमा गएर फेरि भ्ल्याट्ट नुहायो भने त जहिले ज्वरो आउँछ मलाई त बेसीमा नुहायो भने।
हो त्यस्तो छ। गर्मी गएर नुहाइहाल्नु हुँदैन, त्यत्तिकै बस्ने हो। आफ्नै गाउँ फर्की आए नयाँ नयाँ सुनो।
आम्मा, धुलो त बुस बुस रहेछ त।
पाउडर त टन्नै रहेछ है, पाउडरै पाउडर। बाफ्रे बाफ्रे बाफ्रे, Wow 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 wow.
पत्ता ठुलो
Ram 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 Ram. ओइ के गर्छ त्यस्तो? ढ्वाक्क गर्छ त, डाँड ठोके जस्तै।
त्यो तल ठोकिएको। ए
हाँसेको त्यो
हामी जाने हो कि अगाडि?